हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज हामीहरूले हजुरहरूको लागि बिबिए सेकेन्ड इयरमा रहेको Organizational Behavior and Human Resource Management theory सब्जेक्टको बारेमा हामीले डिस्कस गर्न गइरहेका छौँ। हो, यस बुकमा रहेको 12वटा च्याप्टरमध्ये हजुरहरूलाई कमसे कम थोरैमा भन्दा थोरैमा पढेर कुन कुन इम्पोर्टेन्ट च्याप्टर पढेर हामी सजिलै पास तथा धेरैभन्दा धेरै मार्क्सहरू सेक्योर गर्न सक्छौँ, कुन च्याप्टरलाई पहिला पढ्ने कुन च्याप्टर पछि पढ्ने सन्दर्भमा हामीले यो भिडियो लिएर आएका छौँ। अब जाउँ विषयवस्तुबाटै। यो ओबी एन्ड एचआरएम बुकलाई ओबी भनेर पार्ट 1 अनि एचआरएम भनेर पार्ट 2 मा विभाजन गरिएको छ। हाम्रो परीक्षामा जम्मा जम्मी पेपर 100 नभएर 125 मार्क्सको आउँछ, जसमध्ये 60-65 मार्क्सहरू मध्ये 60 मार्क्स पार्ट 1बाट ओबीबाट भने 65 मार्क्स एचआरएमबाट अथवा कहिले यता 65बाट उता 60बाट आउँछ। हो, त्यसको सन्दर्भमा कुरा गरौँ। र यो यहाँ हाम्रो ओबीमा जम्मा जम्मी 7वटा च्याप्टर रहेका छन्। यो हाम्रो पार्ट 1 रहेको छ बुकमा। यसमा हामीलाई युनिट 1मा छ इन्ट्रोडक्सन टु ओबी भनेर। यसमा 2 मार्क्सको एउटा क्वेसन स्योर आउँछ हेर्नुहोस्, र एउटा 10 अथवा 15 हुन नि पायो मध्ये पनि एउटा क्वेसन स्योर आउँछ। यसरी यो च्याप्टरलाई सरसर्की हेर्ने हो भने हजुरहरूलाई इक्जाममा अहिलेसम्म विगतको 10-12 वर्षको क्वेसनै हेर्ने हो भने 12 देखि 17 मार्क्स नछुटाइकन आएको छ। एउटा यो स्योर च्याप्टर भयो। यसरी मैले यो एकदम स्योर र पढ्नु नै पर्ने च्याप्टरलाई हाइलाइट गरिदिएको छु र हजुरहरूलाई पनि यो च्याप्टर नछुटाई पढ्न म आग्रह गर्दछु। अनि हामी जाउँ युनिट 2मा। युनिट 2 अर्थात् पर्सेप्सन एन्ड लर्निङ। यसबाट पनि हजुरलाई 2 मार्क्सको एउटा सर्ट क्वेसन स्योर आउँछ भने अर्को 2 10 अथवा 15 मार्क्सको थ्योरी पनि अर्को स्योर आउँछ लङ क्वेसन। यसरी यसबाट पनि सेम युनिट 1मा जस्तै गरी 12 या 17 मार्क्सको क्वेसन स्योर आउँछ। यसरी हजुरले यो दुईटा च्याप्टर पढ्नुभयो भने इक्जाममा हजुरले यो युनिट 1 र युनिट 2 गएर पढ्नुभयो भने हजुरले 29 मार्क्ससम्म सेक्योर गर्न सक्नुहुनेछ। र यसपछि जाऊँ युनिट 3मा पर्सनालिटी। यो च्याप्टर पनि राम्रै इम्पोर्टेन्ट च्याप्टर हो। युनिट 1 र 2 जति त होइन, तर इम्पोर्टेन्ट च्याप्टर भनेर भन्छु यसलाई पनि मैले, किनकि यसमा पनि विगतका क्वेसनहरूलाई हेर्ने हो भने 2 मार्क्सको क्वेसनलाई त्यति धेरै महत्त्व दिएको छैन, सोधेको छैन भने 10 मार्क्समा एउटा क्वेसन रेगुलरली सोधेको छ। यसलाई स्योर त भन्दिनँ म, 90% भन्ने क्याटेगोरीमा राख्छु, 90% आउने चान्समा, किनभने एउटा साल एक्सेप्ट यहाँ 2080 लेखेको छु नि, 2080 बाहेक 81, 79, 78, 77, 76 प्रत्येक सालहरूमा सोधेको छ। हो, यसरी सरसर्की हेर्दा हजुरहरूले मैले सर्टकटमा भनिदिएँ भने हजुरलाई यो यताबाट युनिट 1, 2 र 3 पढ्नु नै पर्ने रहेछ, इम्पोर्टेन्ट रहेछ। ल, अनि जाउँ युनिट 4मा। युनिट 4बाट त्यति धेरै इम्पोर्टेन्ट च्याप्टर होइन, यसमा 2 मार्क्समा एउटा क्वेसन सोधेको छ, त्यही भएर मैले यहाँ 2 मार्क्सलाई क्वेसनलाई मेन्सनै गरेन भने 10 मार्क्समा पनि हजुरहरूलाई एउटा दुईवटा क्वेसनहरू सोधेको छ पछिल्लो 5 वर्षको डाटा उठाउने भने, त्यही भएर यो च्याप्टर त्यति इम्पोर्टेन्ट होइन, मैले यसलाई पछि पढ्न आग्रह गर्दछु। टाइम छैन हजुरलाई पढ्न झ्याउ लागिरहेको छ भने यसलाई पछि पढ्नु, त्यही भएर यसलाई मैले पढ्न मात्रै तपाईँलाई राख्दिनँ, क्याटेगोरीमा राख्दिनँ। भने युनिट 5बाट पनि त्यस्तै छ अवस्था। के छ भने यो ग्रुप एन्ड टिम इन अर्गनाइजेसनमा 2 मार्क्सको एउटा क्वेसन स्योर आइरहेछ भने 10 मार्क्सको क्वेसन 2076 सालपछि आएको नै छैन यसमा, मतलब लङ क्वेसनै आएन र आउँदा पनि आउँदैन जस्तो लाग्छ मेरो हिसाबले है। र हजुरलाई नपढ्न भनेर मैले आग्रह गर्दछु। अब 2 मार्क्स त स्योर आउँछ, तर 2 मार्क्सको लागि धेरै मिहिनेत किन गर्ने, त्योभन्दा राम्रो युनिट 1, 2 र 3 नै पढ्दा हुन्छ। अब जाउँ युनिट 6मा। युनिट 6 भनेको अर्गनाइजेसनल कन्फ्लिक्ट एन्ड स्ट्रेस हो। यसमा पनि के छ भने हजुरहरूलाई 2 मार्क्सको एउटा सर्ट क्वेसन जुन चाहिँ के छ 50-50% चान्स छ हजुरलाई आउने इक्जाममा भने 10 अथवा 15 मार्क्समा पनि क्वेसन के छ भने त्यो पनि त्यस्तै 50-50% आउने चान्स छ। त्यही भएर यो च्याप्टरलाई पनि मैले पहिला नपढी युनिट 1, 2 र 3 नै पढ्न आग्रह गर्दछु। यसपछि अर्गनाइजेसनल बिहेभियरको अन्तिम हामी च्याप्टरमा जाउँ। यसमा जम्मा जम्मी 7वटा च्याप्टर छन्, जसमध्ये सातौँ च्याप्टर हाम्रो रहेको छ अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट। यसमा 2 मार्क्सको सर्ट क्वेसन चाहिँ 50-50% छ आउने चान्स भने 10 या 15 मार्क्समा क्वेसन के आउँछ, स्योर आउँछ। मतलब हामीले के बुझ्नुपर्ने यसबाट सरसर्की युनिट 7बाट हजुरलाई एउटा 10 या 15 मार्क्सको क्वेसन स्योर आउँछ। यसरी मैले हजुरलाई हाइलाइट त गरिदिएको छु भने ओबीबाट हजुरले जम्मा के गर्नुपर्ने भयो, युनिट 1 सकेपछि 2 पढ्ने, 2 सकेपछि अझ मैले 3 नपढेर पहिला हजुरलाई म त 7 पढ्न आग्रह गर्दछु, 7 अझै इम्पोर्टेन्ट हो, त्यसपछि हजुरले 3 पढ्नु। यति 3वटा च्याप्टर कभर गर्नुभयो भने ओबीमा हजुरले राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। मानौँ let be assume 60 मार्क्सको आयो भने मजाले हजुरले 40 मार्क्स कभर गर्न सक्नुहुनेछ। अब जाऊँ हामी पार्ट 2 अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्टतिर। यसमा पनि हामीहरूलाई जम्मा यसमा फेरि थोरै छ हजुरलाई च्याप्टर युनिट 8, 9, 10, 11 र 12 गरेर जम्मा जम्मी हजुरलाई 5वटा च्याप्टर छ।
र अझ हजुरलाई मैले के भन्न चाहन्छु भने ओबीभन्दा पहिला हजुरले एचआरएम पढ्नुभयो भने राम्रो हुन्छ, किनकि अहिले हजुरले एकैछिनमा बुझिहाल्नुहुन्छ त्यो कुराहरू। किनकि यो एचआरएमको युनिट 8देखि सुरु हुन्छ, 7सम्म ओबीमा भयो भने युनिट 8मा के हुन्छ भने इन्ट्रोडक्सन टु एचआरएम भन्ने छ। यसमा 2 मार्क्समा स्योर क्वेसन आउँछ हजुरलाई, 10 मार्क्सको क्वेसन पनि आइरह लगातार स्योर र आउँछ पनि होइन भने 15 मार्क्समा क्वेसनमा 50-50% चान्स छ। भनेपछि यो च्याप्टरबाट मिनिमम 12 मार्क्स त आउँछ, 12देखि 17 मार्क्स भने अझै बढी हजुरलाई गएर 29 मार्क्ससम्म नि आउने चान्स छ यो च्याप्टरबाट। भनेपछि यो त very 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 important chapter भयो। यो च्याप्टर त्यति लेन्दी पनि छैन, हजुरलाई पढ्न पनि सजिलो हुन्छ, त्यस्तो हार्ड च्याप्टर छैन भने एचआरएमबाट युनिट 8 पढ्नै पर्यो। भने युनिट 9मा गयौँ भने हामी जब डिजाइन एन्ड एनालाइसिस भनेर छ। यसमा पनि के छ, 2 मार्क्समा एउटा क्वेसन स्योर हो भने 10 अथवा 15 मार्क्समा 90% चान्स, किनकि 1-2 वर्ष हामीलाई छुट्याएको छ बिचमा, त्यही भएर मैले यसलाई 90% चान्स लेखेको छु है। भन्ने सरसर हेर्ने यसबाट पनि 12देखि 17 मार्क्सको हजुरलाई क्वेसन आउने चान्स छ। भने यसपछि जाऊँ युनिट 10मा talent acquisition and development, 2 मार्क्समा यसमा क्वेसन स्योर आछ भने 10 या 15 मार्क्समा पनि यसमा स्योर आछ। यसै यो च्याप्टरमा मैले 100% भन्न सक्छु कि हजुरलाई 12देखि 17 मार्क्स, 12देखि 17 होइन कि 17 मार्क्स नै बढी आउने चान्स छ। जस्तै यहाँबाट तपाईँलाई 12 मार्क्सको आयो भने यहाँबाट 17 आउँछ, फेरि यहाँबाट 17 आयो भने 8बाट यहाँबाट 12 मार्क्स आउँछ है। तर यो च्याप्टर अलि बढी लेन्दी छ टु बी फ्रेङ्क भन्ने हो भने talent and acquisition and development, यसमा ट्रेनिङ स्रेनिङ अब तपाईँको विभिन्न किसिमका कुराहरूको बारेमा कुरा गरिरहेको छ, त्यही भएर अलि लेन्दी छ यो च्याप्टरलाई। मैले त सुरुमा नपढ्नु भन्छु, अझ हजुरलाई पढ्नै छ, म स्योर मार्क्सै ल्याउँछु, लेन्दी पढ्छु म पहिले भने पार यो पढ्नु, नत्र यो चाहिँ हजुरलाई सुरुमै पढ्दा बोर लाग्न पनि सक्छ। अब जाऊँ युनिट 11मा performance appraisal and record management। अब यो तपाईँ योभन्दा यो च्याप्टर पढ्दा राम्रो हुन्छ, किनकि यसमा पनि 2 मार्क्सको एउटा स्योर हो, 10 या 15 मार्क्समा स्योर हो। ल let be assume 12 marks मात्र आयो, ल 17 आएन अरे, तर यो च्याप्टर के छ, सजिलो छ। लङ क्वेसन अब धेरैमा धेरै पढ्छु भने पनि 5-6वटा होलान्, तर इम्पोर्टेन्ट पढ्ने पनि 2टा या 3वटा क्वेसनभन्दा छैनन् यसमा। यसरी यहाँ सरसर्की हेर्ने हो भने यो युनिट 12 फेरि त्यति पढ्नु आवश्यक छैन, फुल्ली इग्नोर गर्नु भन्छु मैले त, किनकि 2 मार्क्समा एउटा क्वेसन त स्योर आउँछ, तर 10 मार्क्समा 50-50% चान्स हो। ओबीमा हेर्ने नि जम्मा जम्मी 1 2 3 4वटा च्याप्टर इम्पोर्टेन्ट छन्, जसमध्ये पनि मैले हजुरलाई के भन्छु भने युनिट 8 पढ्नुहोस् हजुरहरूले, छोटो मिठो र धेरै मार्क्स आउने छ। युनिट 9 पनि पढ्नुहोस्, त्यही हो, यसमा अलि 90% चान्स छ भन्ने कुरा हो। र युनिट 11 पढ्नु, यति सकेपछि बल्ल हजुरहरू के गर्नु, युनिट 10मा जानु। ल अब एकचोटि सरसर्ती मैले फेरि यसलाई समराइज गराइदिएँ हजुरलाई। हजुरले के गर्नु भने एचआरएममा युनिट पहिला के गर्नु, हजुरले 8 पढ्नु पहिला, त्यसपछि हजुरले के पढ्नु, युनिट 9 पढ्नु, 10 नपढ्नु अनि स्किप गरेर पहिला 11 पढ्नु अनि यसपछि 10 पढ्नु। अझ यहाँ यो भयो ओबीको, सरी एचआरएमको। भने ओबीतिर मैले के भने हजुरलाई, ओबीमा मैले के भने हजुरलाई युनिट 1 पढ्नु, युनिट कति पढ्नु, 2 पढ्नु, युनिट 7 पढ्नु अनि 4 पढ्नु। ल अब अझै मैले हजुरलाई डिपली मैले यसलाई क्याटेगोराइज गरेर बनाइदिएँ भने यसलाई कसरी पढ्नु भन्दा मैले हजुरलाई के हेल्प गर्न चाहन्छु भने मेरो हिसाबले है, एचआरएम पढ्ने हजुरले पहिला एचआरएम पढेर हजुरले मानौँ सुरुमा 8 युनिट पढ्ने, त्यसपछि हजुरले के पढ्ने 9 पढ्ने, त्यसपछि एचआरएम कति पढ्ने 11 पढ्ने, 10 नपढ्ने। 10 इम्पोर्टेन्ट छ, धेरै मार्क्स आउँछ, तर के छ धेरै लास्टै लेन्दी छ, मानौँ 50-60 पेज नै छ कि अझ त्योभन्दा नि बढी होला बुकमा। अनि यति सकेपछि बल्ल ओबीमा जाने हजुर। ओबीमा गइसकेपछि हजुरले के गर्ने, 1 नम्बरमा सुरुमा के पढ्ने, ओबीमा गइसकेपछि युनिट 1 पढ्ने, दोस्रो नम्बरमा के पढ्ने युनिट 3 पढ्ने, सरी 2 पढ्ने, अनि हजुर तेस्रो नम्बरमा के गर्ने हजुरले 7 पढ्ने र फोर्थ नम्बरमा के पढ्ने 4 पढ्ने। अनि बल्ल सक्नुभयो भने एचआरएमको यो च्याप्टर बल्ल 10 पढ्ने। हजुरले यति मात्र यता मैले लेखेको यो 6वटा च्याप्टर मात्र कभर गर्नुभयो भने मैले हजुरलाई 100% लेखेर के दिन सक्छु भने यसबाट हजुरलाई 70 मार्क्ससम्म आउन सक्छ, 70 मार्क्ससम्म सक्छ नै, आउँछ नै 70 मार्क्ससम्म है यसबाट। भने यसलाई अझै मेन थपिदिनु भयो भने मानौँ यताबाट 17 मार्क्स अझै आउँछ यो युनिट 10बाट एचआरएमको हो। यति 70 मार्क्स गर्नुभयो भने तयारी भयो मजाले 70 मार्क्स आयो भने हजुर पास हुनुहुन्छ। भने अझै सब हजुरले टाइम भ्याउनु भयो र यो युनिट 10 पनि पढ्नुभयो भने अब तपाईँ इजिली हजुरको राम्रो मार्क्स आउँछ। ल 90 मार्क्स त यहीँदेखि आउँदो रहेछ। त्यही भएर हजुरलाई मैले यो लिस्टमा पढ्न भन्छु। पहिला 8 पढ्ने, 9 पढ्ने, 11 पढ्ने, त्यसपछि 1 2 7 4 पढ्ने अनि बल्ल 10 पढ्ने। अथवा होइन मलाई त ओबी सजिलो लाग्छ भनेर पहिला ओबीदेखि सुरु गर्दा पनि हुन्छ। 1 2 7 4 पढ्ने अनि फेरि यहाँ 8मा जाने, 9 पढ्ने, 11 पढ्ने अनि 10 पढ्ने। र हजुरहरूलाई यी विभिन्न च्याप्टरहरूमध्ये हजुरलाई कुनै पनि च्याप्टरको नोट चाहियो भने तलको यो भिडियोको तल कमेन्टमा लेखिदिनु होला, मलाई यो युनिटको पढाइदिनु सर भनेर यति युनिट भनेर कमेन्ट गरिदिनु। युनिट 8, 9, 10, 11 कति हो हजुरलाई त्यसको बारेमा कमेन्ट गरिदिनु। अनि मैले हजुरलाई हेल्प पनि यिनी च्याप्टरमा मात्रै गर्छु, किनकि यिनी च्याप्टरमा हजुरलाई हेल्प गऱ्यो भने भोलि बिहान सरसर्की यसैबाट क्वेसन आउँछ। हस् त, नमस्ते।